ल, रेकर्डिङ
छैन होला सर।
हजुर। So this is day 3, campaign setup and optimization. So आज चाहिँ हामी will move on to more ads kind of stuff. Basically हामीले जुन हिजो अस्ति गरेका थिएनौँ होइन, सो त्यो गर्छौँ। र हिजो अस्ति generally I was talking about more on like mindset thinking होइन, एउटा प्रोपर प्लानिङवाला पार्टमा चाहिँ I will be more technical today र चलाएरै देखाउँछु जेनरली धेरै भनौँ न। अनि so before doing anything, as usual what we must understand, ads manager एकदमै कम्प्लेक्स देखे पनि लजिक एकदमै सिम्पल छ कि त्यो स्ट्रक्चरिङ कम्प्लेक्स देखिने मात्रै हो, but the things we need to look after are very simple. र जबसम्म एक लेभलको स्टेप अप गर्दैन तबसम्म चाहिँ त्यो बेसिक अरू कुराहरू मैले हेर्नु पनि पर्दैन कि बेसिक कुराहरूले मजासँगले हामीले काम गर्न सकिन्छ, राइट? अब एक लेभलको अगाडि बढिसकेपछि के हुन्छ भने त्यो अनि त्यो बल्ल नेसेसरी हुन्छ कि यो टुल्सहरू मलाई चाहिन्छ, यो सेटिङ्सहरू मैले बुझ्नुपर्ने हुन्छ भन्ने नेसेसरी नै हुन्छ। अनि त्यसपछि गएर त्यो लजिक त्यो टुल्सहरू चाहिन्छ। अनि त्यहाँपछि गएर अनि अझै माथि जाने भनेपछि त्यहाँपछि okay I need to create custom reportings भन्छु मैले, त्यहाँपछि I need to have a proper understanding on different settings भन्छु होला होइन। सो त्यो चाहिँ लेभल अनुसार बढ्दै जान्छ कि एड्स म्यानेजरमा। अनि सो हेर्दाखेरि इनिसियली एड्स म्यानेजर म सिक्छु भनेर कोही हिँड्यो भने पनि त्यसको कम्प्लिकेसन म आफैले पनि त्यो हुन्थ्यो कि पहिलाको इभन मैले मार्केटिङ एजेन्सी सुरुमा रन गर्ने बेलामा पनि मैले बिजनेस सुइटबाट गर्थेँ कि बुस्ट पोस्ट नै गर्थेँ, किनकि मलाई एड्स म्यानेजर कम्प्लिकेटेड लाग्थ्यो कि होइन। हुन त त्यो 7-8 वर्ष अगाडिको कुरा हो होइन, तर it was very complicated for me कि किनकि हुन्छ त्यो इन्टरफेस देखेरै मलाई डर लाग्थ्यो कि यस्तो झमेला, यहाँ बरु बुस्ट पोस्टबाट एउटा बटन क्लिक गरी हुने काम यत्रो गर्नु भन्ने खालको हुन्थ्यो होइन। But it is very simple. पछि गएर चाहिने कुरा मात्रै ख्याल गरिन्थ्यो, नचाहिने कुरा ख्याल गरिन्थेन। बिस्तारै अरू कुरा पनि ख्याल हुँदै गयो, ट्राई गर्दै गयो, अनि त्यहाँ टेस्ट गर्दा गर्दा अरू कुरा थाहा भयो होइन त। सो अर्को भनेको चाहिँ एड्स म्यानेजरमा एड्स रन गर्नु भनेको चाहिँ गेस गरेर रन गर्ने होइन, टेस्ट गर्ने हो। अनि टेस्ट गरेको रिजल्टको डेटा हामीसँग चाहिँ प्रोपरली एनालाइज्ड वेमा नै हुनु पर्यो। That's the main part of running ads manager होइन। मैले त्यो त डे वानबाट पनि भनिरहेको छु। सो टेस्टिङ कसरी गर्ने, डेटा कुन डेटाले के भन्छ भन्ने कुरा चाहिँ हामीले अलि आज गर्न भ्याउँछौँ जस्तो लाग्दैन मलाई, तर पनि I will try होइन। र अर्को भनेको चाहिँ स्केलिङ छिट्टो गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ पर्फर्मेन्स सकिन्छ। त्यही भएर चाहिँ कहिले स्केल गर्ने, कहिले एडलाई बन्द गर्ने भन्ने कुरा नि बुझ्नुपर्ने हुन्छ कि कुन कस्तो डेटा भयो भने चाहिँ स्केल गर्ने, कस्तो डेटा आयो भने चाहिँ बन्द गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कसले के भन्दै हुनुहुन्छ भन्नु त?
सुन्नु सर, यो तपाईँले क्वेसन दिनुभएको थियो नि, त्यो अब तपाईँले धेरै कम्पनीहरूसँग काम गरिसक्नु भएको छ, त्यो कसैले पनि गर्नु भएको रहेनछ। अनि तपाईँको थ्रुबाट चाहिँ केही छ भने भनिदिनुहोस् भनेको त्यो क्वेसनको एन्सर चाहिँ।
क्वेसनको एन्सर लास्टमा टाइम भयो भने भनौँ न ल है।
हजुर। हजुर, अनि रेकर्डिङ गर्नुभयो सर?
गरिसकेँ मैले।
ए हस्।
हस्, thank you. ल, so for this session key concepts भनेर चाहिँ मैले अब this a pattern you understand now मैले कसरी पढाउँछु भनेर। So campaign, ad set, ad structure हामीले हेर्छौँ। अनि एबिओ भर्सेस सिबिओ त्यो पनि चेक गर्छौँ, त्यो म भन्छु एकछिनमा होइन। सिटिआर, सिपिसी, सिपिएल अनि यस्तै बेसिक्स टर्मिनोलोजीहरू हामीले जुन बुझ्न पर्ने हुन्छ हो त्यो कुराहरू चाहिँ मैले तपाईँलाई सिकाउँछु होइन। जस्तै मैले आज तपाईँले आएर एभरेज अर्डर भ्यालु कसरी निकाल्ने सिकाउँदिनँ, आरओआई कसरी निकाल्ने सिकाउँदिनँ होइन, कस्टमर एक्विजिसन कस्ट कसरी निकाल्ने सिकाउँदिनँ, बट एड्स म्यानेजरमा चाहिने कुराहरू चाहिँ के हो म सिकाउँछु। तर त्यो बाहेक पनि बिजनेस डिसिसन मेकिङ गर्नलाई चाहिने कुराहरू चाहिँ तपाईँले आफै सिक्नुपर्ने हुन्छ होइन। बट मैले पहिलादेखि भनेको छु, you need to know average order value, you need to know average customer acquisition cost, you need to know ROI, you need to ROI, ROS त ठिकै सिकाउला पनि होइन, तर यो पार्ट चाहिँ बिजनेस लेभलमा पनि बुझ्नुपर्ने हुन्छ कि।
सो मैले हिजो I think physical तपाईँ फिजिकल भने अस्ति नै भनेको थिएँ कि मेटा एड्स र marketing is half of the selling part के। यतापट्टि सेल्स र कस्टमर सपोर्ट चाहिँ त्यसको अदर हाफ भन्छु मैले चाहिँ, होइन? र त्यो अदर हाफले चाहिँ कसरी पर्फर्म गर्छ अनि बिजनेस उनीहरूले त्यो हेरे आउँदैन कि। अनि इभन म त इभन सानो सानो म त सेल्स टिमसँग एभ्री आज मेरो मिटिङ छ हुन त सन्चो त छैन, तर पनि म एभ्री विक बस्छु, किनकि सेल्स टिमको डेटाले नै हाम्रो बिजनेसको सेल्स इङ्गेज गर्ने हो र पर्फर्मेन्स इङ्गेज गर्ने हो। कहाँबाट रङ भइरहेछ, एड पनि कहाँबाट रङ भइरहेछ, सेल्स टिमको डेटाले थाहा दिन्छ कि कस्तो खालको अडियन्स आइरहेछ, किन अडियन्स सेल्स भइरहेको छैन, होइन? जस्तै इभन मैले मेरो कन्स्ट्रक्सन रेनोभेसनको टिम हुन्छ, धेरै धेरै जसो सेल्स टिम छ, किनकि अरू बिजनेसमा सेल्स चाहिँदैन। सो आज जेन यहाँभन्दा अगाडिको हप्ता जेनरली के कुरा भयो भन्दाखेरि चाहिँ, सो हाम्रो टिम सबै टाइममा गइरहेछ, बट कस्टमरले फोन उठाइदिन्न ट्याक्कै उहाँ गएर, होइन? अनि ट्याक्कै फोन उठ्यो भने पनि कि म बाहिर छु, आज बिजी भएँ भनिदिन्छ अरे। सो त्यो भनेको त हामीलाई टाइम is money नि त, इन्जिनियरको टाइम भनेको त मनी हो हाम्रो लागि। अनि एउटा सिम्पल सिस्टम हामीले यो विक के सेट गर्यो भन्दाखेरि एसएमएस सिस्टम, होइन? बुकिङ भयो, ट्याक्कै एउटा एसएमएस जान्छ, त्यहाँपछि गएर उसलाई भोलि हुँदैछ इन्सपेक्सन, अरू साइट भिजिट हुँदैछ भनेर एउटा फेरि इन्सपेक्सन जान्छ रिमाइन्डरको लागि, र फेरि आउनुभन्दा 2-3 घन्टा अगाडि चाहिँ आज आउँदै हुनुहुन्छ, यो मान्छे आउँदै हुनुहुन्छ, फोन नम्बर राखिदिएर गरिदिन्छौँ। अनि त्यहाँबाट लगभग हाम्रो 80% यो प्रब्लम सल्भ भएको छ कि, होइन? अनि त्यहाँपछि गएर अर्को भनेको चाहिँ सेल्समा पनि प्रब्लम आइरहेको थियो। जब हाम्रो आर्किटेक्ट टिम, जब I think पाँच छजना आर्किटेक्ट टिम मेबी अलिक बढी हुन्छ होला। सो आर्किटेक्ट टिमले चाहिँ 3D मोडलिङहरू गरेर यताउता सबै गरेर हाम्रो डिलिङ चाहिँ आर्किटेक्टले गर्छ लास्टमा गएर चाहिँ, होइन? अनि किनकि आर्किटेक्टले नै हो क्लाइन्ट मेजरली कन्भर्ट गर्ने, अनि इन्जिनियरले त ल्याइसकेपछि। सो आर्किटेक्टले 3D बनाउँछ, डिलिङ गर्छ, अनि मेबी नक्सा पासतिर जान्छ होला कुनै कुनै क्लाइन्ट। अनि कुनै कुनै क्लाइन्ट चाहिँ मेजर क्लाइन्ट चाहिँ नक्सा पासतिर गइरहेको थिएन कि, होइन? लगभग लगभग 3D बनेर डेट भइरहेको थियो। अनि यसो हेर्दै जाँदाखेरि चाहिँ, डेटा हेर्दै जाँदाखेरि चाहिँ what was the problem is follow-up नै कसैले गरिरहेको रहन्छ कि प्रोपरली, होइन? गयो अनि त्यहाँपछि गएर टाइम टु टाइम फलोअप गर्नुपर्ने हुन्छ नि त, म्युनिसिपलमा जाने कि नजाने, नक्सा पासतिर जाने कि नजाने, अरू नक्सा पास गरेको क्लाइन्टहरूलाई चाहिँ घर बनाउनेतिर जाने कि नजाने, बजेट के छ, कोटेसन चित्त बुझ्यो कि बुझेन, होइन? प्रोपरली भएको रहन्छ कि। अनि now we have done that. अहिले हामीले त्यति एउटा सानो स्टेप चेन्ज गरेर मात्रै भएर एउटा घर नै हामीले अस्तिबाट सुरु गऱ्यौँ कि, होइन? अब एउटा घर सुरु गर्नु is a huge thing for us construction company, होइन? र सो यो मार्केटिङको फन्डामा आएकै छैन कि, म मार्केटिङको त कुरै होइन यो, तर लाइट गयो एकछिन है। I'll turn my data. Am I audible, guys?